नमस्ते, म रेशमा ठकुरी है। हामी नारी सशक्तिकरणको टोलीबाट यहाँ हाम्रो प्रियङ्का बहिनी हुनुहुन्छ, यहाँ हाम्रो लिली छेत्री है। हामी चाहिँ पाँचजना नारी भएर चाहिँ यो हामीले इभेन्ट सक्सेस गरेका थियौँ, तर अनफर्चुनेटली हाम्रो दुईजना हाम्रो मेम्बरहरू चाहिँ आफ्नो है निजी व्यस्तताको कारणले गर्दा चाहिँ यहाँ उपस्थित हुन सकेन। अन्त आज हामी प्रेस मिट गर्नुको मेन उद्देश्य चाहिँ के थियो भने जो हाम्रो इभेन्ट सक्सेस भएको थियो है, त्यहाँनिर हाम्रो चार क्याटेगोरीबाट विनरहरू हुनुभएको थियो। सो उहाँहरूलाई लिएर चाहिँ हामीले आज प्रेस मिट गरेको। तर अब हाम्रो धेरै ढिलाइ भयो है कतिपय कारणहरूले गर्दाखेरि। त्यसको लागि चाहिँ अब सबै कन्टेस्टेन्टलाई चाहिँ यहीँबाट हामी क्षमा चाहन्छौँ है सबैको तर्फबाट। अनि हाम्रो कन्टेस्टेन्टहरू पनि आइसक्नु भएको छ, विनरहरू, र उहाँहरूको लागि नै हामीले चाहिँ प्रेस मिट राखेको। अनि अर्को एउटा हाम्रो खुसीको खबर के छ भने हामीले एउटा म्युजिक भिडियो बनाउने हामीले पहिला नै हामीले अनाउन्स गरिसकेको थियौँ र हाम्रो प्रबल थापा भाइ है, उहाँले हामीलाई गीत उहाँले गरिदिनु भएको छ। अनि हाम्रो म्युजिक डाइरेक्टर हाम्रो एजाज अली भाइ है, उहाँले हामीलाई म्युजिक र रेकर्डिङ उहाँले गरिदिनु भएको छ र उहाँहरूलाई अग्रिमै धन्यवाद दिन चाहन्छौँ हाम्रो टोलीको तर्फबाट। यो चाहिँ एकदमै खुसीको खबर हाम्रो विनरहरूको लागि।
जस्तो यो विनर भएको चाहिँ अब सबैले नै पार्टिसिपेट गर्नु पाउँछ कि के हो?
होइन, जति पनि हाम्रो विनर्सहरू छ होइन, उहाँहरूलाई लिएर चार क्याटेगोरीको चाहिँ विनर्सहरूलाई लिएर चाहिँ हामीले एक मुष्टमा चार, हजुर, चार क्याटेगोरीमा हाम्रो जस्तै हाम्रो 50+ पनि छ, उहाँहरू चाहिँ सबैलाई लिने।
जस्तो चार क्याटेगोरीमा चारैजना,
अनि तिनवटा क्याटेगोरीबाट चाहिँ हामी विनर्सहरूलाई लिएर चाहिँ एक मुष्टमा चाहिँ म्युजिक भिडियो बनाउने भएको छौँ।
कतिवटा म्युजिक भिडियो चाहिँ तयार हुन्छ?
एउटै म्युजिक भिडियो, हजुर।
एउटै मात्रै? त्यो बाहेक अरू केही सोच्नु भएको छ इन फ्युचरमा प्लान?
इन फ्युचर त अब हामीले धेरै सोचेका छौँ, तर अब अहिले चाहिँ अब हामीले त्यति डिसिजन चाहिँ लिएको छैन। फर्स्ट चाहिँ हाम्रो म्युजिक भिडियो नै हो, पहिला हामी यसलाई सक्सेस गर्छौँ म्युजिक भिडियोलाई, त्यसपछि उपरान्त हामीले के गर्नुपर्ने फेरि हामी सरसल्लाह लिएर हामी पाँचजनै मिलेर होइन, त्यसपछि चाहिँ फेरि हामी के गर्नुपर्ने हामी बिस्तारै अघि बढ्नेछौँ।
जस्तो अब यो नारी सशक्तिकरणले यो प्रथमचोटि हो नि है तपाईँहरूले गर्नुभएको?
हजुर, प्रथमचोटि एकदमै।
यसलाई अब क्यालेन्डर बेसमै राखेको भन्नु मिल्छ कि के हो?
हजुर, क्यालेन्डर बेसिसमै, हजुर, एभ्री इयर।
एभ्री इयर नै तपाईँहरूले गर्नु।
हजुर, अब हाम्रो फर्स्ट सिजन त सकिसक्यो है, अब हामी सेकेन्ड सिजन पनि अब चाँडै नै हामी यसको रेजिस्ट्रेसन हामी खोल्नेछौँ।
जस्तो अब चार क्याटेगोरीमा तपाईँहरूले डिभाइड गरेर तपाईँहरूले यो कार्यक्रम गर्नुभयो नि है, कुन कुन ठाउँबाट चाहिँ विशेष जोडिएको थियो, टाढा नजिकबाट के कस्तो थियो?
हजुर, अब हाम्रो हुन त अब सबै जग्गा हाम्रो दार्जिलिङ त भइगयो है, त्यो बाहेक हाम्रो खरसाङ भयो, मिरिक भयो है, अनि हाम्रै दार्जिलिङकै अब कुना कुना जस्तै पोख्रेबुङहरू भयो है, त्यहाँबाट चाहिँ हाम्रो सिलगढीबाट पनि आएको थियो, हजुर, गान्तोकबाट पनि थियो, हजुर, सिक्किमबाट पनि थियो, बिजनबारीबाट।
सिक्किमबाट जो आउनु भएकोहरू चाहिँ उहाँहरू सेलेक्ट हुनुभयो कि भएन?
हजुर, सेलेक्ट पनि हुनुभयो उहाँहरूले सायद है, रनर्स अप भन्नुभएको
रनर्स अप हुनुभएको छ उहाँहरू, तर आज चाहिँ आउनु सक्नु भएन उहाँहरू चाहिँ।
ए, सिक्किमबाट पनि सेलेक्ट चाहिँ भएको थियो है।
हजुर।
मतलब अब चार क्याटेगोरीमा अब तपाईँहरूले अब बेस्ट चाहिँ अब के थियो, को चाहिँ अब तपाईँहरूको अब जुन अब यो नारी सशक्तिकरण भनेर तपाईँहरूले है, यो त अब तपाईँहरूको जुरी मेम्बरले सेलेक्ट गरेको होला, तर अब नारी सशक्तिकरणको पक्षबाट चाहिँ तपाईँहरूलाई बेस्ट लागेको कोही एकजना त्यस्तो
हजुर, तिमी भन्।
हाम्रो लागि त बेस्ट त सबै हो स्टेजमा उभिएर नै।
कुनै एउटा त बेस्ट हुन्छ नि, जस्तो अब प्रथम भन्ने कुरो त एकैजनालाई दिन्छ।
बेस्ट भन्दाखेरि चाहिँ हाम्रो तपाईँहरूले देखिहाल्नुहुन्छ 50 प्लसमा चाहिँ हाम्रो एउटा अङ्कल हुनुहुन्छ है, एकदमै उहाँले चाहिँ के भन्नु अब तपाईँहरूलाई 100% दिएर है, उहाँले आफ्नो ग्रेस आफ्नो एजलाई केही नहेरी हेरेर चाहिँ होइन, एज जस्ट नम्बर मात्रै भनेर उहाँ निस्केर आउनुभएको छ है।
50 100% दिनुभएको थियो।
तपाईँले अहिले देखिहाल्नुहुन्छ उहाँहरूको पनि इन्टरभ्यू। बेस्ट चाहिँ उहै हुनुहुन्थ्यो लागि चाहिँ
यो तपाईँहरूको नजरमा चाहिँ उहाँ नै
हाम्रो
हाम्रो
बेस्ट छ है।
नजरमा चाहिँ
नजरमा
अब जुनै क्याटेगोरीमा पनि तपाईँहरूले हेर्नु भएको होला नि कोही त्यस्तो
सबै हाम्रो लागि बेस्ट हो, किनभने अब हेर्नुहोस्
होइन, एकजना तपाईँहरूले बेस्ट तपाईँहरूको अब एउटा
अब मन दुख्ला है एकजनालाई भन्दाखेरि है, मन दुख्ला, तर अब उहाँहरू है यो फिल्डमा उत्रिनु नै होइन उहाँको लागि ठुलो कुरा, इभन हाम्रो लागि पनि।
होइन हामीले त्यही कारण हामीले जजेसै राखेको
अब हामीले सोचेको थिएनौँ नि त यति बिघ्न हाम्रो कन्टेस्टेन्टहरू हामीले पाउँछौँ भनेर हामीलाई फर्स्ट फर्स्टमा त डर पनि लागिरहेको थियो है, ला कन्टेस्टेन्ट हुँदैन होला भनेर है। तर अब उहाँहरू यस्तो अब हाम्रो के भन्छ, हाम्रो चिनारी नै हाम्रो गर्व, जुन हाम्रो ट्याग लाइन थियो है, त्यो सम्झेर चाहिँ आइदिनु भयो कन्टेस्टेन्ट, र त्यसमा हामी एकदमै खुसी छौँ। त्यही कारण अल इन अल हाम्रो लागि चाहिँ एकदमै बेस्ट।
यो सशक्तिकरणले जुन अब तपाईँहरूले
हजुर,
चारै क्याटेगोरीलाई एउटा प्लेटफर्म दिनुभयो नि है, चुनौती कतिको थियो, कतिको सङ्घर्ष थियो, कतिको यो सफलताको पछाडि अब कतिको चाहिँ अब सङ्घर्ष थियो भन्ने नि?
त्यो त अब सङ्घर्ष त धेरै नै हुन्छ है। अब एउटा नारीले घर सम्हालेर आउँदा पनि घरमा पनि सङ्घर्ष त्यतिकै हुन्छ नि। त्यस्तै यहाँ पनि हाम्रो उहाँहरू कन्टेस्टेन्ट भएपछि त हामी एउटा प्यारेन्ट्स भएरै गरेको नि त। र उहाँहरूलाई हामीले टुङ्गोसम्म पुऱ्याउनु नै हाम्रो लागि धेरै सङ्घर्ष थियो। तर पनि हामी है पाँच नारी मिलेर यसलाई चाहिँ सक्सेसफुल गरायो। त्यसमै हामी चाहिँ ठुलो अब
यो नारी सशक्तिकरणले जुन एउटा इभेन्ट कार्यक्रम गर्नुभयो नि है, यसको मेन उद्देश्य के हो त?
अब हाम्रो नारी सशक्तिकरण भनेर चाहिँ अब अलरेडी अब सबैलाई थाहा भएको है, वुमन इम्पावरमेन्ट। हामीले चाहिँ जो घरमा बसिरहेको जो हाम्रो नारीहरू हुनुहुन्छ है, आमा बाबा, अब हाम्रो त यसमा त अब क्याटेगोरी सबै थियो। त्यही कारण हाम्रो चाहिँ मेन चाहिँ फर्स्ट फोकस चाहिँ हाम्रो नारीहरूलाई नै थियो। एज अ नारी होइन, पाँचजना हामी नारीहरूलाई चाहिँ अघि बढाउनु पर्छ, घरमा मात्र बसेर हुँदैन। उहाँहरूकोमा पनि धेरै ट्यालेन्टहरू लुकेको छ र उहाँहरूको ट्यालेन्टलाई चाहिँ हामीले एउटा प्लेटफर्म मात्रै दिनको लागि चाहिँ हामीले यो मतलब इभेन्ट चाहिँ हामीले सोचेको थियौँ।
यो नारी र पुरुष दुइटै क्याटेगोरीलाई नै राखेर गर्नुभयो नि तपाईँहरूले है।
हजुर,
यसमा चाहिँ अब पार्टिसिपेट गर्ने चाहिँ नारी र पुरुषमा अब बेसी मात्रामा चाहिँ कसले
नारी नै छ,
नारी नै छ।
नारी नै चाहिँ है।
नारी नै बेसी छ।
हुन्छ, हस्, thank you.
हुन्छ, thank you.